बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
कथा राम भरोसे की छमिया, कथाकार गणेश प्रसाद लाठ। यो कथा कथा संग्रह छमियामा संग्रहित छ। विक्रमसम्म 2075मा पहिलो र 2076मा दोस्रो संस्करण छापिएको कथा संग्रह छमिया मञ्जरी पब्लिकेशनले प्रकाशित गरेको हो। कथा संग्रह छमियाका अलावा साहित्यकार लाठका अनुराधा भवन, अघटित र क्षमदान गरी 3 उपन्यास प्रकाशित छन्। लेखक लाठलाई gtcbrj@gmail.com मा सम्पर्क गर्न सकिन्छ। प्रस्तुत छ कथा राम भरोसे की छमिया। आज बिहान ठ्याक्क 5 बजे मोबाइलको अलार्मले सांगीतिक ध्वनिका साथ मेरो कानपुरे श्रवण इन्द्रियलाई सचेत गरायो। सुबह हो गई मामु भन्दै मनको आलस्य विभागले दार्शनिक पाराले सम्झायो, के लिएर आएका थियौ र के नै लिएर जानेछौ, किन गर्दैछौ यत्रो मरिहत्ते, आराम गर, न्यानो ओछ्यानको स्वर्गीय सुख भोग। सदैव झैं आज पनि मैले आलस्य विभागकै कुरो माने। अलार्मको मुखमा बुझो लगाउँदै आँखा पुनः बन्द गरे र फर्के आफ्नै स्वप्निल संसारतिर। 5:15मा अलार्मले फेरि फरक सांगीतिक ध्वनिका साथ आफ्नो उपस्थितिको जनाउ दियो। मैले झर्किँदै उठेर अलार्मलाई झापड हाने। यो पटक फोनलाई अलिक पर फाले र ब्ल्याङ्केटभित्र झनै गुटमुटिहे। म 100% जिद्दी त मेरो मोबाइल अलार्म 200% धृष्ट। 5:30मा अलार्मले भाइब्रेसन कम्पनका साथ अलिक कर्कश स्वरमा पुनः कराउँदा उठ्न बाध्य नै भए। आलस्य त मेरो जीवनको अविभाज्य अङ्ग नै बनेको छ। उठेर बसे पनि ओछ्यानसित सम्बन्ध विच्छेद भइसकेको थिएन। तन्द्रापूर्ण अवस्थामा शिर पुच्छरका कुराहरू मगजमा खेल्दै थिए। 6 बजे रविनाको व्यङ्ग्य बाण कानपुरे श्रवण यन्त्रमा ठोक्किए। कुम्भकर्णका उत्तराधिकारीको सेवामा केही हाजिर गर्नुपर्छ कि? बल्ल म अल्छी मान्दै ओछ्यानबाट झरे। मेरी अर्धाङ्गिनी रविना समय अनुशासनको मामिलामा दुरुस्त छे। ऊ ठ्याक्क 5 बजे ओछ्यान त्याग्छे, भुइँमा मेट्रेस ओछ्याएर 2 घण्टासम्म योग प्राणायाम गर्छे। उसले मलाई जति फकाए पनि वा थर्काए पनि समय अनुशासनको मामिलामा म कुकुरको पुच्छर जस्तै छु। म विगत 361 दिनदेखि बिहान उठ्ने बित्तिकै सोसल मिडियाका महान साथीहरूको सुझावलाई हृदयङ्गम गर्दै 4 गिलास पानी खाँदै आएको छु। आज पनि सर्वप्रथम त्यही पवित्र काम सम्पन्न गरे। 5 मिनट पनि कुर्नु परेन, बाथरूमको निमन्त्रणा प्राप्त भयो। आँखामा चस्मा र हातमा मोबाइलका साथ बाथरूमभित्र छिरे। ओछ्यानपछि बाथरूम नै मेरो निम्ति सर्वाधिक प्रिय स्थान रहेछ। त्यहाँ पनि कम्तीमा 1 घण्टा त बस्नुपर्ने नै भयो, अन्यथा बाथरूमले पीर मान्दो रहेछ। बाथरूममा मेरो शरीरको विसर्जन तन्त्र आफ्नो काममा तल्लीन भयो र मेरो औंला मोबाइलमा। अनुहार पुस्तिका अर्थात् फेसबुकका पाना पल्टाउँदा मेरा आँखा सबैभन्दा पहिले एक नाम चलेकी फिल्मी नायिकाको फोटोसित ठोकिए। ऊ टाउकोदेखि पैतालासम्म चिल्ला लुगामा ढाकिएकी थिए। उसको खुवा झैं गोरो अनुहार मात्र उघ्रेको थियो। सुन्दरीको फोटो मुन्तिर लेखिएको थियो, गुड मर्निङ। कुनै फेसबुके मित्रले पोस्ट गरेको रहेछ। छ्या, बिहान बिहान फिल्मी नायिकाको फोटो राख्ने हो फेसबुकमा, त्यो पनि अनुहार बाहेक अन्य कुनै अङ्ग नै नदेखिने गरी। दुःख त लाग्यो, तर कुनै कमेन्ट नलेखी अगाडि बढे। अर्को पानामा टाउकोदेखि पैतालासम्म निर्वस्त्र भएकी धम्मरध्वज काली भैँसीको फोटो नजिक उभिएर कसैले आफ्नो सेल्फी राखेको थियो। क्याप्सनमा लेखिएको थियो, बडो दुःखका साथ सूचित गरिन्छ कि हाम्री छमियाको असामयिक निधन भएको छ, शोकाकुल राम भरोसे तथा परिवार। फेरि दुःख लाग्यो, छ्या, बिहान बिहान धम्मरध्वज काली खलनायिकाको भयलाग्दो फोटो राख्ने हो फेसबुकमा, त्यो पनि शरीरको कुनै अङ्ग नछोपिने गरी। कौतूहलवश मैले त्यो पोस्टलाई अझै खोतले। त्यो पोस्ट सयौं मित्रहरूबाट सेयर हुँदै मसम्म पुगेको रहेछ। लाखौं मान्छेले लाइक बटन थिचेका रहेछन्। कमेन्ट बक्स थरीथरीका प्रतिक्रियाले भरिएको छ। दिमागको फ्युज उड्यो मेरो। सामाजिक सञ्जालका वीर योद्धाहरू जावो एक असुर रूपी भैँसीप्रति पनि यति संवेदनशील हुन सक्छन्, मैले कल्पनासम्म पनि गरेको थिइनँ। मेरो मनमा हठात फरक विचार प्रकट भयो। एकछिन अघिको नकारात्मक प्रतिक्रियालाई मैले सच्याएँ। फेसबुके मित्रहरूप्रति सम्मान प्रकट गर्दै मनमा नै गुने, जे होस् मेरा मित्रहरू रंगभेद, जन्तुभेद र नस्लभेदका विरोधी रहेछन्। मैले पनि भैँसीको फोटो मुन्तिर लेखिदिएँ, भावपूर्ण श्रद्धाञ्जली।
बाथरुम बाहिर आउन नपाउँदै प्रधान सम्पादक सरको फोन आयो।
हेलो सुदीप, तिमीलाई क्यामेराम्यान रविन्द्रसित अहिले नै सुविधा नगरको निमित्त हिँड्नुपर्ने भयो। एउटा इमर्जेन्सी काम आइपर्यो। अरू मिडियाका मान्छे पुग्नुभन्दा अगावै तिमीले त्यहाँ पुगेर न्युज कभर गर्नुपर्छ। हाम्रो च्यानलको टिआरपीको कुरा छ। तिमीलाई अरू सबै कुरा नमिताले सम्झाउँछ है त।
उनले हतार हतार अनुरोध गर्ने पारामा उर्दी नै जारी गरे। मैले केही फर्काउन नपाउँदै उनले फोन राखे। मनमा नै गुने मैले, बोस त यस्तै हुनुपर्छ, एकदम एकोहोरो, जङ्गबहादुर झैं। मर्ता क्या नै कर्ता, मेरा औंला मोबाइलमा ठोक्किन थाले। हेलो नमिता, एकछिन अघि जङ्गे सरले फोन गर्नुभएको थियो। हामी सहकर्मीहरूले न्वारन गरेको प्रधान सम्पादक सरको नाम जङ्गबहादुर। मलाई कुनै सुविधा नगर नाम भएको ठाउँमा जानुपर्ने अरे, कुनै जल्दो बल्दो न्युज कभर गर्नुपर्ने अरे, एकदम अर्जेन्ट छ भन्दै हुनुहुन्थ्यो। कस्तो खालको अर्जेन्ट पर्यो नमिता? नमिताको हेलो स्वर सुन्ने बित्तिकै मैले आफ्नो जिज्ञासा पोखेँ। नमिता मरिमरि हाँस्न थाली।
एकदम धेरै बधाई छ सुदीप तिमीलाई। हाम्रो च्यानलले मान्छेको न्युज नपाएर गाई गोरु भैँसीको न्युज कभर गर्ने बेला आएको छ। तिमीहरूले यहाँबाट प्लेन चढेर सिमरा जानु पर्ला, त्यसपछि कुनै भाडाको गाडी चढेर पश्चिमतिर जाने बाटो हुँदै भारतीय सिमानासम्म पुग्नुपर्छ क्यारे। ठ्याक्कै लोकेसन त मलाई थाहा छैन सुदीप, बरु तिमीहरूले सिमरा पुगेर कुनै स्थानीय बासिन्दालाई सोद्धा भइहाल्छ। त्यहाँ कुनै भैँसी मरेर एकदम ठुलो लफडा भएको छ अरे के, त्यही भैँसी मरेको न्युजलाई अलिक मसालेदार बनाएर आज रातिसम्म प्रसारण गर्ने मन बनाएका छन् हाम्रो जङ्गे सरले।
नमिताले यसो सम्झाउँदै गर्दा मेरो ड्याम स्मार्ट मानस पटलमा केही बेर अगाडि फेसबुक मार्फत मेरो भावपूर्ण श्रद्धाञ्जली ग्रहण गरेकी असुर रूपी भैँसीको अनुहार प्रकट भयो। मेरो मुखबाट हठात निस्कियो, अरे नमिता, त्यो भैँसीको नाम छमिया त होइन?
अरे गजब सुदीप, तिमीलाई उसको नाम कसरी थाहा भयो?
नमिताले अचम्म मान्दै सोधी। मैले आफ्नो हाँसो रोक्न सकिनँ। मेरो फन्टुस मनमा आफ्नी शंकालु श्रीमतीलाई जिस्क्याउने इच्छा जाग्यो। नमितालाई मसिनो स्वरमा आग्रह गरे मैले, नमिता, तिम्रो भाउजूको तापक्रम बढाउने कुरा गर्छु है, तिमी सुनि मात्र राख्नु नि फेरि ल। अनि मैले रविनाले समेत सुन्ने गरी अलिक उँचो स्वरमा भने, अरे नमिता, मेरी फेसबुके फ्रेन्ड छमियाको फोटो त फेसबुकमा भाइरल भएको छ। ऊ संसारभरि नै प्रख्यात भएकी छे। ऊ मलाई साह्रै राम्री लाग्छे। उसको बोली वचन र अनुहार त झन् गजबको रहेछ नि। मैले उसलाई प्रत्यक्ष भेट्न पाए, मेरो त सौभाग्य नै हुनेछ। उता फोनमा नमिता गलल्ला हाँस्दै थिए, यता रविना भान्सा कोठाबाट उफ्रिँदै आइपुगी। के रे, कुन छमियाको कुरा गर्यौ तिमीले? खै म पनि हेरौँ उसको फोटो। मैले कुनै अप्ठ्यारो नमानी छमियाको फोटो देखाएँ। फोटो देखेर उसको मुखबाट पनि हाँसोको फोहोरा छुट्यो। तिम्रा खुराफात भन्दै पिठ्यौमा एक मुर्को तन्काई। उसको प्रेमपूर्ण वारलाई सहर्ष सहन गर्दै मैले निवेदन गरेँ, सुन रविना, मलाई केही बेरमा निस्किनुपर्ने भयो। काठमाडौँ बाहिर सुविधा नगर भन्ने गाउँ जाँदैछु र सकभर राति नै फर्किनेछु। रविना मेरो बानी बेहोरा र कामको प्रकृतिबाट अभ्यस्त भइसकेकी थिए। उसले मेरो सुविधा नगरको अप्रत्याशित यात्राबारे बाधा विरोध गरिन। ल ल, त्यसो भए तिमी आफ्नो ब्याग प्याक गर, म खाना लिएर आउँछु। यति भन्दै ऊ हतार हतार किचनभित्र पसी। ब्याग प्याक गर्दै गर्दा मन एकछिनको निम्ति खिन्न भयो। स्वयंलाई धिक्कारे, छ्या, जर्नलिजममा त्यत्रो डिग्री बोकेको मान्छेलाई अब एउटा भैँसीको न्युज कभर गर्नुपर्ने बेला आएको छ। लगत्तै बाठो मगजले सम्झायो फेरि, के छ त, बाक्लो तलब पाएको छु, प्रधान सम्पादक सरको आदेशलाई काट्न मिल्दैन, फेरि काम भनेको काम हो, के ठूलो के सानो। यसरी स्वयंलाई फकाउँदै म मसिनो स्वरमा बरबराएँ, सुविधा नगरका जनताहरू हो, म आउँदैछु। चाँडोभन्दा चाँडो सुविधा नगर पुग्न मलाई तलबल हुन थाल्यो। असलमा सुविधानगर नाम भएको मानव बस्ती मध्य तराईको अन्तिम सिमानामा रहेछ, जहाँ वर्षातको बेलामा पुग्न खोज्नु र सगरमाथा आरोहण गर्न खोज्नु उस्तै उस्तै हो। तर जे होस्, हामीहरू सगरमाथा आरोहण बराबरको काम गर्न सफल भयौं, अर्थात् हामी जेनतेन सुविधानगर पुग्यौं। राम भरोसेको ठेगाना सोधपुछ गर्दै हामी उसको झुपडीसम्म पुग्यौं। त्यहाँ हजारौं मान्छेहरूको भीड जम्मा भएको थियो। मान्छेका टाउको मात्र देखिन्थे। त्यत्रो हुलमा राम भरोसेको झोपडीभित्र कसरी छिर्ने, उसलाई कसरी खोज्ने, उसलाई नभेटी न्युज कसरी बनाउने, छमियाको पार्थिव शरीरको फोटो कसरी सुट गर्ने, यावत चिन्तन मगजमा खेल्न थाले।
हुलको अन्तिम कित्तामा हामी नजिकै उभिएका केही पाको उमेरका गाउँले एक आपसमा गाईँ गर्दै थिए। उनीहरू भन्दै थिए कि छमियाको 81 निधन हुनु पछाडिको रहस्य अझै खुल्न सकेको छैन। बितेको 2 महिनामा गाई, बाख्रा र भैँसी मिलाएर यो गाउँमा 5वटा चौपायाको असामयिक निधन भएको छ। हाम्रो गाउँमा कुनै डाकिनी पल्केको जस्तो छ। बेलैमा निदान खोजिएन भने डाकिनीले गाउँभरिका चौपायालाई एक एक गरी निल्ने छे। हुलभन्दा अलिक पर पीपलको रुखमुनि गाउँका ठिटाहरूले बेग्लै जमघट लगाएका थिए। एकजना कालो वर्णको सिकटे ठिटो चौतारामा उभिएर हात हल्लाई हल्लाई आक्रोशपूर्ण भाषण दिँदै थियो। यहाँ हामी गरिबको घरमा यत्रो ठूलो विपद आएको छ, तर खै हाम्रो निकम्मा सरकार के हेरेर बसेको छ? हाम्रा नेताहरू कुन दुलामा लुकेका छन्? भोट माग्ने बेलामा ढोकै ढोका हात जोड्दै घुमेका थिए। आज आपत परेको बेलामा अत्तो पत्तो छैन। उक्त फिस्टे ठिटाको भड्काउ भाषणबाट गर्मिएका केही चेलाहरू बीचबीचमा नारा खन्काउँदै थिए, निकम्मा सरकार मुर्दाबाद, सुविधानगर युवा मण्डल जिन्दाबाद भन्दै। अरे यार रविन्द्र, हामी सुविधानगर होइन दुविधानगर आइपुगे जस्तो छौँ। काम त विचित्र पाएकै थियौँ, ठाउँ त झनै अनौठो लाग्दैछ मलाई। कहाँबाट सुरु गर्ने हो? मगजपुरमा पनि हडताल भए जस्तो छ। रविन्द्रलाई असहाय स्वरमा भने मैले। रविन्द्रले हुलबाट अलिक पर निशब्द उभिएको एक बैसालु चस्मे ठिटोतिर इंगित गर्दै भन्यो, सुदीप दाई, ओ त्यो केटालाई समात्नु पर्ला जस्तो छ। मेरा आँखा उतै फर्किए। त्यो ठिटो आफ्नो दुनियाँमा मग्न भएको जस्तो लाग्थ्यो। उसको अनुहार, मुहार र पहिरन देख्दा ठिकठिकै पढेको जस्तो। मेरो छैटौं इन्द्रियले रविन्द्रको भनाइमा समर्थन जनायो कि बेटा सुदीप, तिमीहरूलाई यही ठिटाले बैतरणी पार गराउनेछ। हो, यसैलाई झ्याप्प समाते हुन्छ। हामीहरूले त्यस ठिटा नजिक पुगेर आग्रह गर्यौं, भाइ, अन्यथा मान्दैनौ भने एउटा सहयोग चाहिएको छ। त्यस युवकले आफ्नो व्यावसायिक प्रतिद्वन्द्वीलाई हेरे जस्तै हामीतिर गढेर हेर्यो। मुख त यस्तो बिगार्यो मानौ हामीले उसको किडनी नै मागिरहेका छौं। म त अक्क न बक्क, मेरो मुटुको स्पन्दन बढेको थियो। रविन्द्रले डराई डराई दोहोर्यायो, सुन न भाइ, हामीहरू नयाँ नेपाल टिभी च्यानलबाट आएको, यहाँको न्युज कभर गर्न तिम्रो सहयोग चाहिएको छ। नयाँ नेपाल टिभी च्यानलको नाम सुन्ने बित्तिकै उसको रिसाहा अनुहारमा प्रसन्नताको आभा प्रकट भयो। हुन्छ नि दाइ, भन्नुहोस् कस्तो सहयोग चाहियो? तपाईँहरूको साथमा यो धुरेन्द्र रहन्जेल कुनै अप्ठ्यारो मान्नु पर्दैन दाइ। उसले आफ्नो लुगा तानतुन गर्यो, कपाल मिलाउँदै पछाडितिर लर्कायो। भाइ, हामी राम भरोसेलाई भेट्न चाहन्छौं, छमियाको नश्वर शरीरको दर्शन गर्न चाहन्छौं, यो गाउँ पनि घुम्न चाहन्छौं, यहाँका केही सरोकारवाला मान्छेहरूको भनाइ सुन्छौं, अन्त्यमा तिम्रो बाइट पनि राखौँला। हाम्रो कुरा सुनेर धुरेन्द्र झनै उज्यालियो, मानौ उसले आफ्नो प्रतिद्वन्द्वीलाई पछार्दै ठेक्कापट्टा टेन्डर हात पारेको होस्। धुरेन्द्र एक कर्मठ कामरेड झैं हाम्रो सेवामा सक्रिय हुन लाग्यो। सारा भीड़लाई छिचोल्दै हामीलाई अगाडिसम्म लाग्यो। एकजना बुढी आइमाई झुपडी बाहिर आफ्नो टाउको भुइँमा ठटाउँदै रोदन क्रन्दनमा व्यस्त थिए। ऊ भन्दै थिए, पक्का दिनवाकी माईले टुनामुना गरेर छमियाको मृत्यु भएको हो। उसलाई हाम्रो परिवारको सुख कहिले सुहाएन। हे भगवान, यो समाज के हेरेर बसेको छ? धुरेन्द्रले हामीलाई अवगत गरायो कि उनी राम भरोसेकी बुढी आमा इमरती हुन्। नजिकै छमियाको प्राणहीन शरीर लम्पसार थियो। शरीर वरिपरि अगरबत्ती र धुपी बालिएका थिए। मान्छेहरू तछाड मछाड गर्दै अगाडि सर्दै थिए। छमिया उप पुष्प अर्पण गरी सेल्फी फोटो लिँदै थिए कति श्रद्धालुहरू। धम्बरधुस मृत शरीर नजिकै एकजना ख्याउटे मानिस आफ्नो पुरपुरोमा हात राखेर शोकमग्न थियो। उसको टाउको भुइँतिर निहुरिएको थियो। धुरेन्द्रले अवगत गरायो, उनै हो राम भरोसे, छमियाको अधिकारी। हामीलाई स्थलगत अनुभव सहितको अडियो भिजुअल तयार पारेर यथाशक्य चाँडो फर्किनुपर्ने थियो। हामीहरू हतार हतार आफ्नो काममा तल्लीन भयौं। सर्वप्रथम विभिन्न कोणबाट भिडियो फोटो खिच्ने काम सक्यौं। तत्पश्चात राम भरोसेको अन्तर्वार्तामा लाग्यौं। राम भरोसेज्यू, तपाईँकी भैँसी छमियाको मृत्यु कसरी भयो र आफ्नी छमियाको अस्वाभाविक मृत्युको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ कि? हाम्रा हरेक प्रश्नको जवाफमा खै भनेर चुप लाग्ने राम भरोसेको ताल देखेर हामीलाई बेमज्जा भयो। हामीहरू उसकी आमा इमर्तीतिर फर्कियौं। आमा, अब तपाईँको घरमा ठूलो विपद आएको छ, यसमा तपाईँको कुनै शत्रुको हात छ भनेर तपाईँ अघि विलाप गर्दै हुनुहुन्थ्यो। यसबारेमा अलिकति खुलेर बताउनुहोस् न आमा। इमर्तीको अमृत वचन सुरु भयो।
जे होस्, आज रातिको न्यूज मसालेदार हुने भयो। मनमा नै गुन्दै उनको भोइस र भिजुअल रेकर्ड गर्नमा व्यस्त भयौं हामी। रेकर्डिङ सकिने लागेको थियो। एउटा फुच्चे तन्किँदै आयो। उसको हातमा लौरो थियो। लौरोलाई भुइँमा बेसरी ठोक्दै आँखा राता पार्दै अहिले नै दन्काउने पारामा हकार्दै उसले भन्यो, अरे तपाईहरू को हुनुहुन्छ? यसरी भिडियो बनाउने अनुमति कसले दियो? उसको कुरामा समर्थन जनाउँदै गाउँलेहरू समेत हामी उप खनिन लागे, मानौ हामी कुनै शत्रु सेनाका गुप्तचर हौं। हामीले धुरेन्द्रलाई धन्यवाद भन्नै पर्छ, किनकि हामीले पिटाई खानु परेन। ऊ राम भक्त हनुमान झैं प्रकट भयो र भीडलाई एकातिर धकेल्दै आफ्नो स्थानीय भाषामा उनीहरूलाई के के भनेर सम्झायो। क्लाइमेक्समा अनौठो परिवर्तन आयो। सबैजना प्रसन्नतापूर्वक हामीतिर हेर्न थाले। एकछिन अघिसम्म सबैको दृष्टिमा हामी खलनायक झैं थियौं, एकाएक नायक हुन पुग्यौं। त्यो अघिको फुच्चेको अनुहारमा पनि माधुर्य प्रकट भयो। निच्चा हाँस्दै हात मिलाउने अभिप्रायले दायाँ हात अगाडि सार्दै उसले भन्यो, welcome to Suvidha Nagar. म राम भरोसे राउतको नाति छु, स्मृति राउत। मैले नै सर्वप्रथम फेसबुकमा हाम्री छमियाको फोटोसहितको आफ्नो सेल्फी हालेको थिएँ। मलाई पनि झल्यास सम्झना भयो। ए त्यही त, भाइलाई कतै देखेको जस्तो लाग्दै थियो। कूटनीतिक हाँसो अनुहारमा ल्याउँदै मैले भने, दुई शत्रु राष्ट्रका सेनाबीच मैत्रीपूर्ण वार्ता सम्पन्न भयो। चारैतिर कोलाहल थपिँदै गएको थियो। दर्शनार्थीहरू पुष्प अर्पण पश्चात छमियासँग सेल्फी लिन तछाडमछाड गरिरहेकै थिए। हामीलाई कुरो गर्न अप्ठ्यारो भयो। हामीले स्मृतिलाई टाटा बाई बाई भन्यौं र भीडलाई छिचोल्दै बाहिर आयौं। मैले धुरेन्द्रलाई सोधेँ, अरे मित्र धुरेन्द्र, यो राम भरोसेकी आमाले कुन दिनुवाकी आमालाई सराप्दै थिइन् अघि? असलमा राम भरोसेका पिता ललन प्रसाद र दिनाका पिता भुलन प्रसाद साखै दाजुभाइ थिए। यस अर्थमा राम भरोसे र दिना दाजुभाइ नै भए। तर एउटै परिवारका सन्तान भएर के गर्नु, रगतको नाता उहिले नै खारेज भएको छ। यिनीहरूबीच अचेल कट्टर शत्रुताको नाता मात्र कायम छ। इतिहास पढाउने मास्टर साहबले वाचन गरे जस्तो भङ्गिमा बनाउँदै धुरेन्द्रले लल्लन भुलन लीला वाचन सुरु गर्यो। लल्लन र भुलनका मातापिता जिउँदा रहुन्जेलसम्म सबैजना एउटै छानामुनि बस्थे। भान्सा पनि एउटै थियो। उता बुढाबुढीको इहलीला समाप्त भयो। यता लल्लन र भुलनबीच जमिन जत्था र सम्पत्तिको बाँडफाँडलाई लिएर कुटाकुट लीला सुरु भयो। पारिवारिक मतभेदको महाभारतलाई गाउँका पञ्चहरूले समेत थेग्न सकेनन्। कुरो अदालती मुद्दा मामिलासम्म पुग्यो। कालक्रमसँगै ललन र भुलन यो संसारलाई सदाको निम्ति टाटा बाई बाई भन्दै स्वर्गधामको यात्रामा हिँडे। तर जाँदा जाँदै आफ्नो महाभारत नयाँ पुस्तालाई जिम्मा लगाउन छुटाएनन्। हालसम्म दुवै झगडियाका सन्तान जिल्ला अदालतमा पेशी बोक्दै आएका छन्। दुवै पक्ष दिनोदिन दुब्लाउँदै र उनका वकिल झन्झन मोटाउँदै गएका छन्। दुवै झगडिया एक आपसमा बोलचाल गर्नु त परै जाओस्, एक अर्कालाई देख्न पनि चाहँदैनन्। दुवै झगडियाको घर एक अर्कासित टाँसिएको छ, तर आपसी सद्भावको मामिलामा इन्डिया र पाकिस्तानको जस्तो अवस्था छ। दुवै झगडियाका कान एक अर्काको पर्खालसित टाँसिएकै हुन्छन्। फलानुको घरमा के हुँदैछ, फलानुको घरमा के खरिद भएर आयो, फलानु र ढिस्कानो बीच के गफ भयो, फलानुको घरमा के नराम्रो अथवा राम्रो काम भयो, यस्तै कुराहरूको सुराकी लिने काममा दुवै झगडिया खप्पिस छन्। दुवै पक्षले आफ्नो आपद विपदको असल कारक तत्व अर्को पक्षलाई ठम्याउने गरेको छ। वाक युद्ध त दिनहुँ हुन्छ नै, कहिलेकाहीँ मुड्का मुड्कीको पनि अवस्था आउँछ। यी दुई परिवार बीचको महाभारत सुन्दा मलाई दिना र उसको परिवारलाई भेट्न तलतल भयो। ए धरेन्द्र साथी, लौ न दिनाको परिवारलाई पनि यसो भेटौँ न, गजबको स्टोरी बनाउन सकिन्छ। नेपालको हस्तिनापुर सुविधानगर। राम भरोसे र दिनाको घर टाँसिएको भए पनि मूल ढोका विपरीत दिशामा फर्किएका थिए। दिनाको घर बाहिर पनि 20-25 जना गाउँले भेला भएका देखिए। एकजना वृद्धा बाहिर आँगनमा बसेर तीखो स्वरमा फोहोर वचनका साथ रोष प्रकट गर्दै थिए। ऊ भन्दै थिए कि आफै डाकिनी भएको नहेर्ने, अरू उप टुनामुना गरेको झुटो दोष लगाउनेको जिउमा कोड फुटोस्। धुरेन्द्रले मसिनो स्वरमा भन्यो, यो छ नि, यिनी दिनाकी आमा कमली हुन्। केही महिना अघि यस्तै रहस्यमयी अवस्थामा कमलीको बाख्राको मृत्यु भएको थियो सर। उतिखेर यही कमलीले इमर्ती उप टुनामुना गरेर बाख्रालाई मार्न लगाएकी भन्दै चर्को आरोप लगाएकी थिइन्। आज बल्ल इमर्तीले पैँचो फर्काउने अवसर पाएकी छे। आजकल इमर्ती र कमली बीच दिनहुँ जुहारी चलिरहन्छ। छिमेकीहरू रमिताको आनन्द मुफतमा उठाइरहन्छन्। दुई चारजना खुराफात बहादुर छिमेकीहरू घरि कमलीलाई घरि इमरतीलाई उचालिराखेका हुन्छन्। यताको कुरा उता र उताको यता खुर्सानी मसला लगाएर पुर्याइरहन्छन्। ठ्याक्कै हाम्रो कूटनीतिक पाहुनाहरू चाहिँ। मुख बङ्ग्याउँदै धुरेन्द्रले भन्यो। धुरेन्द्रको परिहासपूर्ण कुरा गराइले हाम्रो मनलाई छोयो। यो केटो त कामको मान्छे रहेछ भन्दै म र रविन्द्रले खासखुस गर्यौं। दौडामा आएका राष्ट्रिय नेताले आफ्नो स्थानीय कार्यकर्तालाई फुर्ती लगाए जस्तै मैले भने, अरे भाइ धुरेन्द्र, तिमी त टिभी च्यानलमा काम गर्नुपर्ने मान्छे। तिमी हाम्रो टिभी च्यानलमा काम गर्न चाहन्छौ भने तिम्रो निमित्त सिफारिस गर्न सक्छु म। हाम्रो बाण ठिक निशानामा लाग्यो। धुरेन्द्रका आँखामा आभारका भाव प्रकट भए। हुन्छ सर, पार्टीको झण्डा बोकेर दिनहुँ जिन्दाबाद मुर्दाबाद घन्काउँदा घन्काउँदै म पनि थाकिहालेको छु। कुनै गतिलो काम पाएँ भने देशमा बस्ने, नभए खाडी मुलुकमा कुलेलम ठोक्ने मुड बनाएको थिएँ सर। उसले उत्साहित हुँदै भन्यो। हामीले त्यहाँ अझै थुप्रै मसलाहरू खोज्ने बाँकी थियो। मैले धुरेन्द्रलाई आग्रह गरेँ, अनि सुन न धुरेन्द्र, अघि केही बेर अगाडि त्यो पिपलको रुखमुनि एउटा युवक बडो चर्को स्वरमा भाषण दिँदै थियो। त्यसको पनि अन्तर्वार्ता गर्न पाए त हुन्थ्यो। ए हो सर, उसको नाम बिन्देश्वर छ। हाम्रो गाउँमा बिन्दा भनेर चिनिन्छ। गाउँका लम्फू युवाहरूको ग्याङ खडा गरेको छ सर उसले। प्रचण्ड क्रान्तिकारी भन्दा कम ठान्दैन आफूलाई। अब उसँग मेरो कुरो त मिल्दैन, तपाईँहरू आफै कुरा गर्नुहोला। ठिक छ नि त धुरेन्द्र, हामीले टाढैबाट चिनाइदिनु, हामी आफै कुरा गरौँला। मैले उसलाई आश्वस्त पारेँ। केही बेरको खोजी पश्चात एउटा चिया पसलमा बिन्दा र उसका चेला चम्चाहरूसित भेट हुने अवसर जुर्यो। एक अर्कासित परिचय साटासाट गरेर हामीले आफ्नो काम थाल्यौं। बिन्देश्वरजी, एक घण्टा अगाडि तपाईँको एकदम कडा प्रतिक्रिया सुनेको थिएँ मैले। यो छमियाको रहस्यमय मृत्युको सम्बन्धमा तपाईँहरूको के कस्तो माग छ, ल भन्नुहोस्। बिन्दाले एक अनुभवी राजनीतिज्ञ जस्तै मुख बनाउँदै भन्यो, हामीले हिजो मात्र एउटा विज्ञप्ति जिल्ला प्रशासनमा बुझाएका थियौं, यो भनेर कि गरिब राम भरोसेको परिवारलाई पालन पोषण गर्ने एक मात्र पशु छमिया नामक भैँसीको रहस्यमय मृत्युबाट हामी मर्माहत भएका छौं। निज छमियाको मृत्यु स्वाभाविक हो अथवा षड्यन्त्रपूर्ण हत्या हो, यस विषयमा सरकारले एउटा जाँच आयोग गठन गरी स्वतन्त्र छानबिन गराउनु पर्दछ। षड्यन्त्रमा विदेशी हात छ छैन जनसमक्ष ल्याउनु पर्दछ र षड्यन्त्रकारीहरूलाई जहाँबाट भए पनि जसरी भए पनि कानूनी कार्यवाहीको घेरामा उभ्याउनु पर्दछ र छानबिन पूरा नहुन्जेलसम्म छमियाको सद्गति गरिने छैन। हाम्रो माग यति नै छ र भोलिसम्म पनि हाम्रो माग पूरा गरिएन भने हामी कडाभन्दा कडा आन्दोलनमा जानेछौं। बिन्देश्वरजी, कडा आन्दोलन भन्नुभयो, कडा आन्दोलन भनेपछि के गर्नुहुन्छ तपाईँहरू त्यसमा? मैले जिज्ञासा राखेँ। अब त्यसमा उही जुलुस निकाल्छौं, बाटो जाम गर्छौं, भोक हडताल गर्छौं, अरू हेर्दै जानुस् के के गर्छौं। उसले टेबल ठोक्दै जोसिलो स्वरमा जवाफ फर्कायो। बिन्दाको अन्तर्वार्ता सकेर हामी चिया पसल बाहिर आयौं। अलिक पर धुरेन्द्र हामीलाई कुरेर बसेको थियो। ए धुरेन्द्र भाइ, सुविधा नगरका केही नाम चलेका ठाउँहरूको भिजुअल पनि यसो लिइराख्नु पर्ला आएको बेलामा। धुरेन्द्रलाई आग्रह गरे मैले। उसले उल्लासित स्वरमा फर्कायो। ठिक छ, त्यसो भए ढिलो नगरौं सर, हामीहरू 2-3 घण्टा पैदल नै घुम्नु पर्ला अनि बल्ल हाम्रो गाउँ घुमेर भ्याइन्छ। हिँड्दै गर्दा धुरेन्द्रले अनुभवी गाइड जस्तै हामीलाई सचेत पनि गराउँदै गयो। सर, फेरि कसैलाई उल्टो भ्रम पनि पर्न सक्ला। सुविधा नगर भनेको जसको आँखै छैन उसको नाम नयन सुख जस्तै छैन त सर। प्रत्येक कुरामा हतार हतार नकारात्मक प्रतिक्रिया ठोकिहाल्ने आजका प्रतिक्रियावादीहरूको बानी नै भएको छ सर। तर तपाईँहरू ज्ञानी हुनुहुन्छ, यस्तो उल्टो भ्रम नराख्नुहोला। अब राजनीतिक चेतनाको मामिलामा हामी अग्रपंक्तिमा छौं सर। यहाँ प्रत्येक घर घडेरीको बाहिरी भित्तामा कुनै न कुनै राजनीतिक नारा कोरिएको छ अथवा छानामाथि राजनीतिक झण्डा फरफराएको मजाले देख्नुहुन्छ तपाईँ। गाउँका 7 वर्षे भुरादेखि 70 वर्षे वृद्ध वृद्धासम्म कुनै न कुनै राजनीतिक पार्टीमा सक्रिय सदस्य छन्। आफ्नो पार्टीको वर्चस्व र सम्मानको मामिलामा गाउँका बासिन्दा हदसम्म जान सक्छन् सर। आफ्नै छिमेकी, सधियार अथवा नातेदारको रगत बगाउनु पर्दा पनि हिचकिचाउँदैनन्। धुरेन्द्रले सुविधानगरको आफ्नो गाउँको प्रशंसा गान सुरु गर्यो। अरे वाह, गजब, यो पो त भयो मसालेदार खुराक। रविन्द्रले ती झण्डा र नारायुक्त घरहरूको फोटो खिच्न सुरु गर्यो।
बाटाभरि कि त धुलो कि त हिलोको प्रभाव थियो। धुलोबाट जोगिन म र रविन्द्र आफ्नो नाक र मुख रुमालले छोपेर हिँड्दै थियौं। रविन्द्रले झटारो हान्यो, ओहो, धुलो हिलोको मामिलामा त सुविधानगरले काठमाडौँलाई जित्ला जस्तो छ। यता हर्फन मौला धुरेन्द्र आफ्नै धुनमा मग्न थियो। धुलो हिलोप्रति कुनै द्वेष भाव देखिएन उसको अनुहारमा। उसले आफ्नो प्रशंसा गानलाई अगाडि सार्दै भन्यो, यो सरकारी कागजातको हिसाबले हेर्ने हो भने सर, एक दुईटा असुविधा बाहेक सबै थरीका सुविधाले सम्पन्न रहेछ हाम्रो सुविधानगर। यी बिजुलीका खम्बाहरू हेर्नुहोस्, यिनीहरू यथेष्ट संख्यामा ठडिएका छन्। धुरेन्द्रको चस्मा झरेर नाकको चुच्चोसम्म आएको थियो। उसले आफ्नो चस्मालाई ठिक पार्दै भन्यो, अब हाम्रा सभासदज्यूको भनाइलाई दोहोर्याउने हो भने नि सर, आज होइन भोलिसम्म पक्का पनि बिजुली त पुग्ने नै भयो। तत्काल यी खम्बाहरूको उचित सदुपयोग गाउँका स्वतन्त्र कुकुरहरूले लघुशंका निवारणमा भएकै छ सर। धुरेन्द्रले यसो भन्दै गर्दा कुकुर समूहले सुनेछन् क्यारे, एउटा भुस्या कुकुर कतैबाट उफ्रिँदै आयो र सो पोलको सदुपयोग गर्ने काममा तल्लीन भयो। रविन्द्रले हतार हतार कुकुर र खम्बाको संयुक्त फोटो आफ्नो क्यामेरामा कैद गर्यो। अरे दाई, यो फोटो मुन्तिर क्याप्सन दिनु पर्ला, सुविधानगरमा कुकुरको मूत्रबाट बिजुली निकाल्ने तयारी भनेर। हामी सबैजना मरिमरि हाँस्न थाल्यौं। एकछिनपछि हामीहरू कुनै स्कुल भवन अगाडि पुग्यौं। लामो क्षेत्रफलमा फैलिएको सो भवनको मूल ढोकामा विशाल बोर्ड झुन्ड्याइएको थियो, सुविधानगर माध्यमिक विद्यालय। धुरेन्द्रले स्कुलतिर औंला ठड्याउँदै भन्यो, सर अब के भनौं, हाम्रो गाउँको जो स्कुल छ नि, यो स्कुल भवनमा शिक्षक शिक्षिका नभएर खासै पठन पाठन हुन सकेको छैन। तैपनि बिहेबारीमा प्रयोग भएकै छ। हेलिकप्टर चढेर आउने मन्त्रीहरू यही स्कुलको प्राङ्गणमा भाषण दिएर जान्छन्। पठन पाठन नहुँदा गाउँका बुढापाका झनै सन्तृप्त छन्। के भन्छन्, पठन पाठन सुरु भयो भने थुप्रै सुविधाबाट वञ्चित हुनुपर्छ रे। गाउँको हेल्थ पोस्ट पनि स्कुल नजिकै थियो, एकदम नयाँ, टलक्क टल्किएको। रविन्द्रले उत्साह प्रकट गर्यो, अरे हेल्थ पोस्ट त शानदार रहेछ फेरि। छ नि सर, भवन त बन्यो, तर डाक्टर आएका छैनन्। अचेल गाउँका जागरुक महिलाहरूले यसको सदुपयोग बाख्रा पालन केन्द्रको रूपमा गर्दै आएका छन्। धुरेन्द्रको अनुहारमा व्यङ्ग्यको भाव उत्पन्न भयो। हामी मरिमरि हाँस्न थाल्यौं। मैले आफ्नो पेट समाउँदै भने, स्याबास धुरेन्द्र, स्याबास, तिमीले आफ्नो गाउँको बखानमा कुनै कमी राखेनौ। गाउँका अप्ठ्याराहरू काउन्ट गर्दै थियौ अथवा सुविधाहरू ठम्याउनै सकेनौ हामीले। तिमी जस्तो मान्छेको त ठाउँ नि मार्केटिङ एन्ड सेल्स डिपार्टमेन्टमा हुनुपर्छ। तिम्रो बोलीले नै बिक्री दोब्बर हुन्छ धुरेन्द्र। धुरेन्द्रको अनुहारमा समेत हाँसो उत्पन्न भयो। अरे त्यसो होइन सर, भारतको आर्थिक राजधानी मुम्बईमा समेत असंख्य अप्ठ्याराहरू छन् भने सुविधानगरमा एक सुको पनि अप्ठ्यारो छैन भन्नु त भयानक चाप्लुसी हुन्छ नि त सर। सुविधानगरमा तमाम सुविधाहरूका साथसाथै केही अप्ठ्याराहरू पनि छन्। हामीहरू भात खान पाएका हुन्छौं आफ्नै भूमिमा, तर शौच गर्दा जानु पर्दो रहेछ छिमेकी राष्ट्रको भूमिमा। छिमेकी राष्ट्रका जनता पनि के कम सर, उनीहरू धुलो मैलोले भरिन्छन् आफ्नो भूमिमा, तर नुहाउन पसेका हुन्छन् फेरि हाम्रो खोलामा। उताका मवेशी खान नपाएर हाम्रो खेतमा, हाम्रा मवेशी उनीहरूको खेतमा पस्ने गरेका हुन्छन्। त्यसपछि रविन्द्रले गिज्याउने पारामा सोध्यो, त भाइ धुरेन्द्र, त्यसो भए हाल स्वर्गधाम पुगेकी छमिया मैयाले पनि सिमाना पारीको खेतमा आवत जावत गर्ने गरेकी थिइन् होला, होइन त? अरे सर, त्यसमा त कन्फ्युजनै छैन नि, पक्का आवत जावत गर्थिन्। धुरेन्द्रले ठोकुवा कार्यो। त्यसो भए भाइ धुरेन्द्र, छमियाको मृत्युमा विदेशी शक्तिको हात पनि त हुन सक्छ। सिमाना पारीका मान्छेले छमियालाई विषालु घाँस खुवाएर मार्न खोजेका पनि त हुन सक्छन्। रविन्द्रले झनै खिसी गर्न खोज्यो। धुरेन्द्रले पनि अचम्म माने जस्तो भङ्गिमा बनाउँदै आफ्नो पुरपुरोमा हात राख्दै भन्यो, ठिक भन्नुभयो सर, तपाईँको पोइन्टमा दम छ, तर त्यतातिर कसैको ध्यानै पुगेन। डुल्दा डुल्दै हामीहरू आफ्नो भूभागको सिमानासम्म पुग्यौं। धुरेन्द्रले सीमा स्तम्भतिर इंगित गर्दै भन्यो, हो सर, त्यो छ नि, त्यो सीमा स्तम्भ पश्चात छिमेकी मुलुकको सीमा सुरु हुन्छ। सीमा स्तम्भको नजिकै नेपाली भूभागमा ठूला चपरीका घरहरू देखिए। मान्छेको भीडभाड पनि उत्तिकै। अनि धुरेन्द्र, यो चाहिँ के नि फेरि? यसरी सिमाना क्षेत्रमा ठडिएका झुपडीहरू त अलि अनौठो लाग्यो मलाई। मैले जिज्ञासा राखेँ। धुरेन्द्रले हाँस्दै भन्यो, अरे सर, यो महँगुवाको दारू भट्टी छ। त्यसपछि धुरेन्द्रले भट्टी पुराण सुरु गर्यो।
हेर्नुहोस् सर, कसैलाई जीवन दर्शनको विषयमा ज्ञान आर्जन गर्नु परेमा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक आरोह अवरोहको विषयमा सटिक विश्लेषण सुन्ने इच्छा जागेमा त्यही महँगुवाको दारू भट्टीभन्दा उपयुक्त स्थल पुरै नेपालमा कतै भेटिने छैन सर। दारूको दाम पाकेट सुहाउँदो, तर कामको मामिलामा एसिया टप। अरे त्यस्तो पो छ धुरेन्द्र? रविन्द्रले अचम्म मान्दै सोध्यो। हो त सर, सूर्यनारायणले आफ्नो काम सकेर विराम गृहको निम्ति हिँड्न नपाउँदै वारी र पारीका थिङ्क ट्याङ्कहरू त्यही भट्टीमा फेला हुन्छन्। आफ्नो उदर रूपी ट्याङ्कमा दारू रूपी इन्धन बडो उदारताका साथ भर्छन् र सुरु गर्छन् अन्तर्राष्ट्रिय बहस गोष्ठी। भारतबाट आएका विद्वानहरूको एउटा खेमा, स्थानीय विद्वानहरू अर्को खेमामा बसेका हुन्छन् र बहस कार्यक्रम छ नि सर, त्यसको शुभारम्भ एकदम चिल्ला मिठा प्रवचनबाट सुरु हुन्छ र बिस्तारै बिस्तारै प्रवचन तात्तातो बहसमा परिवर्तित हुँदै जान्छ र अन्तमा दुवै खेमाका विद्वानहरू दुई चारवटा गिलास र एक दुईवटा टाउको फुटाल्दै कार्यक्रम सम्पन्न भएको घोषणा गर्छन् र भोलि फेरि भेट्ने वाचा गर्दै आफ्नो बाटो लाग्छन्। धुरेन्द्रका व्यङ्ग्य बाण झनै तीखा हुँदै गएका छन्। भन्दा भन्दै धुरेन्द्रका आँखामा चिन्ताका भाव प्रकट हुन थाले। उसले निकै मलिन स्वरमा मनको पीडा पोख्यो। हेर्नुहोस् सर, इतिहास साक्षी छ। सरस्वतीका उपासकहरूप्रति माता लक्ष्मीको कृपा कहिले पनि रहेन। यहाँको दारूभट्टी छ नि सर, डिप्रेसनको शिकार भएका केही पढे लेखेका र राम्रो पृष्ठभूमिका मान्छे पनि पुग्ने गरेका छन्। उनीहरूले आफ्नो सिद्धान्तमा समयानुकूल परिवर्तन गर्न मानेनन्, परिणामस्वरूप दार्शनिक भएका छन्। झुटो कुरा गर्नु हुँदैन सर, त्यस्ता विद्वानहरूप्रति गाउँका जनताको मनमा यथेष्ट सम्मान रहे पनि के गर्नु, पैसाको मामिलामा आफै खडेरीमा हुन्छन्, अरूका निम्ति आर्थिक सहयोग कसरी जुटाउनु। जे होस्, दुनियाँ समाजबाट उपेक्षित विद्वानहरूलाई महँगुवाको भट्टीले नै अन्तर्राष्ट्रिय बहस गोष्ठीमा भाग लिने अवसर जुराइदिएको छ सर। गफै गफमा समय कसरी बित्यो हेक्का नै भएन। अरे भाइ धुरेन्द्र, अब हामी छुट्टिने बेला भएको छ। बेलैमा सिमरा पुगियो भने काठमाडौँको अन्तिम फ्लाइट भेटिनेछ, अन्यथा फेरि सिमराकै बास पर्छ। त्यत्रो श्रम गरेर तयार गरेको न्युज एक दिन ढिलो हुनेछ। त्यसले गर्दाखेरि अब छुट्यौँ, बिदा हुँ। बिदा मागेर हामी हिँडी पनि हाल्यौं। हामी जेनतेन सिमरा एयरपोर्ट पुग्यौं। प्लेन भेट्ने आशा कमै थियो। झिनो आशाका साथ टिकट काउन्टरसम्म पुग्यौं। काउन्टरको मान्छेले हाँस्दै भन्यो, ल तपाईँहरू भाग्यमानी हुनुहुन्छ, हाम्रो प्लेन ठिक समयमा उडेको भए तपाईँहरू छुट्नु हुने रहेछ। कहिलेकाहीँ समय अनुशासनमा नबस्नेहरू उप भाग्यले यसरी दया गर्दो रहेछ। जे होस्, हामी काठमाडौँ फर्कियौं। हामीले संकलन गरेका सुविधा नगरका विभिन्न अडियो र भिजुअललाई चटपटे मसलादार कथा बनाएर रात्रि समाचारमा प्रसारित गरियो। हाम्रा जंगे सरको शब्दकोशमा thanks, well done जस्ता शब्दहरू कहिल्यै अटाएका थिएनन्। आज पनि उनको मुखबाट thanks र आफ्नी श्रीमतीको मुखबाट सरी सुन्नु उस्तै उस्तै लाग्यो। हामीले आफ्नो पिठ्यौं आफैले थपथपाएर सन्तोष गर्यौं। दिनभरिको धपेडीले राति निन्द्रा पनि राम्रै लाग्यो। बिहान अबेलासम्म सुतिराखे। मोबाइलको घन्टीले आँखा खुलायो। सुविधानगरबाट धुरेन्द्रले फोन गरेको रहेछ। मैले अल्छी मान्दै फोन टिपे।
हेलो सुदीप सर, बधाई छ। तपाईँको न्युजले यहाँ त अनौठो तरङ्ग उत्पन्न भएको छ सर। आज थुप्रै मिडियाकर्मीहरू पुगेका छन्। आज हाम्रो गाउँमा हल्ली खल्ली बढेको छ, मानौ कुनै विशाल मेला लागेको छ। जे होस् सर, मलाई नबिर्सिनु होला नि, फेरि मेरो जबको लागि कुरा गर्नुहोला उहाँ।
उसले एकै सासमा सबै थोक भन्यो। Thanks, हुन्छ, म प्रयासरत छु भन्दै मैले फोन संवादमा विराम दिएँ र बाथरुमतिर कुदेँ। सानैदेखि लागेको बानी, बाथरुमको राजसी चेयरमा विराजमान हुने बित्तिकै सोसल मिडियाको अवलोकन भ्रमणमा व्यस्त भएँ। चारैतिर छमियाकै चर्चा थियो। केही विशुद्ध र केही अशुद्ध राष्ट्रवादी विद्वानहरूले कमेन्ट पोस्ट गरेका थिए। कसैले लेखेका थिए छमियाको रहस्यमय मृत्यु र छिमेकी राष्ट्रको शंकास्पद भूमिका। कसैले अनेक तर्क कुतर्क र उदाहरण दिएर नेपाल सरकारलाई नै दोषी ठहर्याएका थिए। जति मुख उति कुरा। स्नान ध्यान सकेर तयार हुन्जेलसम्म श्रीमतीले खाना तयार गरिसकेकी थिए। भातसँगै टिभी समाचारको रसस्वादनमा म तल्लीन हुन थाले। रविनालाई मेरो बानी ठिक लाग्दैन, तर के गरौँ, टिभीको स्विच अन नगरुन्जेल खाना नै रुच्दैन मलाई। भयभरको समाचार च्यानलमा आज छमियाकै चर्चा छ।
केही बाठा च्यानलमा विभिन्न काँटछाँटका साथ हाम्रै समाचार प्रसारण हुँदै थिए। केही आँटिलाहरू सुविधा नगर नै पुगेर ब्रेकिङ न्यूजको रूपमा लाइभ प्रसारण नै देखाउँदै थिए। कुनै च्यानलमा समाजसेवी तथा अधिकारकर्मीहरूको विचारसहित अनेक शिरपुच्छर जोडेर छमियाको विषयमा बखान चल्दै थियो। कुनै च्यानलमा विभिन्न पार्टीका नेताहरूको चर्को बहस चल्दै थियो। जसले जुन भाषामा अथवा शैलीमा भने पनि सबैको मर्म एउटै थियो, छमियाको मृत्यु अस्वाभाविक हो, विस्तृत छानबिन गरिनुपर्छ। यस्तै न्यूज हेर्दा हेर्दै मलाई अफिस जान ढिलो भयो। ट्राफिक जामलाई छल्दै जेनतेन अफिस पुगे। आफ्नो डेस्कसम्म पुग्न नपाउँदै नमिताले मलाई अवगत गराई कि जङ्गे सर मलाई खोज्दैछन्। उनको क्याबिनभित्र छिर्दै गर्दा मनमा नै अड्कल काट्दै थिएँ, आज त जङ्गे सरको डायलग खानै पर्ला। सुदीप, तिमीले समयको कदर गर्न अझै सिकेनौ। तर खै आज सूर्य पश्चिम दिशामा उदाए जस्तो लाग्यो। आफ्नो चेयरबाट उठेर उनले मलाई अङ्कमाल गरे। अरे गजब सुदीप, तिम्रो न्युजले हाम्रो टीआरपी ह्वात्तै बढेको छ, सारा नेपाल तातेको छ। दिनका दिन एउटै खालको समाचार हेर्दा हेर्दै वाक्क भइसकेका जनता जनार्दनलाई छमियाको स्टोरी मजेदार लागिरहेको छ। थुप्रै ठाउँबाट प्रतिक्रिया आउँदैछन्। आजका समाचार पत्रहरूमा सयौं व्यावसायिक कम्पनीहरूले छमियाको कलरफुल फोटो राखेर शोक समवेदना प्रकट गरेका छन्। उनले हर्ष प्रकट गरे। मैले thanks पनि भन्न भ्याएको थिइनँ। उनले अर्को बम फोडे। सुन सुदीप, तिमीहरूको एउटा टोली तुरन्त मण्डलातिर हिँड्नु पर्ला। त्यहाँ पशु अधिकारवादीहरूको ठूलो प्रदर्शन छ। त्यही छमियाको विषयमा अर्को टोलीलाई रत्नपार्क पठाउँदैछु। त्यहाँ प्रतिपक्षी राजनीतिक पार्टीको विशाल आम सभा छ, त्यो पनि छमियाकै इस्युमा। दुवै ठाउँमा हाम्रो न्युज कभरेज नम्बर 1 हुनु पर्यो। हामी मण्डला पुग्दासम्म अन्य मिडिया हाउसबाट समेत ठूल्ठूला क्यामेरा र स्याटेलाइट बोकेका गाडी र संचारकर्मीहरूको मोर्चा तैनात भइसकेको थियो। होचा, अग्ला, चिल्ला, खसरा, काला, सेता भिन्न भिन्न बनोट भएका पशु अधिकारवादीहरू छमियाको फोटो भएको ब्यानरसहित गोलबन्द हुँदै थिए। हेलमेटधारी सुरक्षाकर्मीहरू पनि ट्रकका ट्रक पुगेका थिए। प्रदर्शन कार्यक्रममा पशु अधिकारवादीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय उदाहरण दिँदै आफ्नो विद्वताको पोको खन्याए। छमियाप्रति समवेदना प्रकट गर्दै दुई चार थोपा आँसु समेत चुहाए। भाषणको अन्तमा प्राय भाषणकर्ताले छमियाको मृत्यु होइन, हत्या भएको छ भनेर ठोकुवा गरे। सरकारले अविलम्ब छानबिन गरी हत्यारालाई जेल हाल्न माग समेत राखे। अन्तमा श्रद्धाञ्जली स्वरूप मैनबत्ती प्रज्वलन गरी कार्यक्रमको समापन गरे। हामी आफ्नो पोको पन्तरो समेटेर फर्कने तर्खरमा थियौं। नमिताको फोन आयो।
सुन न सुदीप, त्यो रत्नपार्कको आमसभा बिथोलिएको छ भन्ने सुनियो। त्यहाँ भएका साथीहरूले रिपोर्ट गरेका छन्, सभामा नेताहरू प्रधानमन्त्रीको राजीनामा माग्दै उत्तेजक भाषण दिँदै थिए। सुरक्षाकर्मीहरूले एकाएक लाठी ताण्डव सुरु गरे, चारैतिर भागाभाग भयो र हाम्रै साथीको क्यामेरा पनि झन्डै फुटेको थियो भन्दैछन्। स्थिति एकदम तनावपूर्ण छ भन्ने सुन्नमा आएको छ।
साँझसम्म छमियाको सहज मृत्यु होइन, निर्मम हत्या गरिएको छ, यसको न्यायिक जाँच हुनुपर्दछ, हत्यारालाई छोड्न मिल्दैन, शहीद छमिया अमर रहुन्, असक्षम सरकार राजीनामा दे इत्यादि नारायुक्त समाचारबाट सम्पूर्ण टीभी च्यानल थर्कमान भइसकेका थिए। राति घर फर्कँदा निकै थकाइ लागेको थियो। खानासाना सकेर ओछ्यानमा ढले। बिहान उठ्दा नमिताले फोन गरेर अवगत गराई।
सुन न सुदीप, विपक्षी राजनैतिक पार्टीहरूले हिजोको घटनाको न्युमा सरकार विरुद्ध विष वमन गर्ने सुनौलो अवसर पाएका छन्। उनीहरूको जिल्ला इकाइले गाउँ गाउँमा विरोध प्रदर्शन अभियान सुरु गरेका छन्। कुरो त झन्झन बल्झिँदै गएको छ।
के भन्छौ नमिता, जब एउटा भैँसीका लागि यत्रो महाभारत? मलाई पत्यार नै लागेन।
अरे सुदीप, छमिया अब फगत भैँसी रहिन, आइकन भएकी छे। विभिन्न देशका कूटनीतिक नियोगले समेत छमिया प्रकरणमा चासो प्रकट गरेका छन्। प्रधानमन्त्रीले 10 बजे क्याबिनेटको इमर्जेन्सी मिटिङ बोलाएका छन्। बेलैमा केही गरिएन भने सरकार गुल्टी जाला भनेर सायद उनलाई भय भएको हुनुपर्छ। कुनै कडा फैसला आउने अनुमान पनि गरिएको छ।
नमिताले अवगत गराई। नमिता, तिम्रो फोनको प्रयोजन बल्ल बुझे मैले। हामीलाई बालुवाटार पुग्नुपर्ने भयो, राइट? मैले हाँस्दै सोधेँ। You are damn smart Sudeep, हाँस्दै जवाफ फर्काई नमिताले। कुनै बेला दिल्लीमा वात्तै बढेको प्याजको भाउलाई नियन्त्रणमा लिन नसकेर तत्कालीन राज्य सरकारलाई चुनावी हारको सामना गर्नु परेको थियो। यतिखेर नेपालमा पनि यस्तै दृष्टान्त दोहोरिन सक्छ। राजनीतिमा जेसुकै कुरो सम्भव छ। मनमा नै गम्दै म आफ्नो काममा हिँडे।
मन्त्री परिषदको बैठक झण्डै एक घण्टासम्म चल्यो। बैठक पश्चात प्रेस विज्ञप्ति मार्फत छमियाको मृत्यु उप एकजना पूर्व सचिवको नेतृत्वमा 5 सदस्यीय जाँच आयोग गठन गरिएको जानकारी गराइयो। कुनै पनि हालतमा कुनै पनि तरिकाले छमियाको हत्यारालाई जनसमक्ष प्रकट गरी खोरमा हाल्ने प्रतिबद्धता सो विज्ञप्तिमा गरिएको थियो। अरे फेरि एउटा नयाँ जाँच आयोगको नौटंकी, फेरि देशको करोडौं रुपियाँ बर्बाद गर्ने जाल झेल। कुँडिएको मनका साथ हामीहरू बालुवाटारबाट फर्कियौं। हामीले तयार गरेको अडियो भिजुअल प्रसारण टिमलाई बुझायौं। त्यस साँझ जंगे सरले आदेश गरे, सुदीप, भोलि जाँच आयोगको टोली सुविधानगरको निमित्त हिँड्दैछ र तिमी र रविन्द्र पनि त्यहाँ जानु पर्ला। कभरेज राम्रो हुनुपर्छ एकदम, हाम्रो टीआरपीको कुरा छ। कतै जाने मन थिएन मलाई, बरु कुनै अँध्यारो कोठामा लुकेर बस्न पाए गजब हुन्थ्यो। यस्तै विद्रोही विचार मनमा खेल्दै थिए। तथापि रोजी रोटीको सवाल थियो, बोसको आदेश काट्न सकिएन। बिहान जाँच आयोगका सदस्यहरू उड्न लागेकै फ्लाइटमा हामी पनि परेका थियौं। सदस्यहरूका साथमा उनकी श्रीमतीहरू पनि थिए। श्रीमतीहरू बडो रोमाञ्चका साथ एक आपसमा भलाकुसारी गर्दै थिए। उनीहरू भन्दै थिए कि धेरै दिन भएको थियो सीमापारी पुगेर खरिददारी गर्ने अवसर नजुरेको। यही मौकामा चौका हान्न पाइयो। बुढेसकाले हनिमुन र सपिङ दुवैको मज्जा लिन पाउने भइयो। सिमरा पुगे पश्चात जाँच आयोगका सदस्यगण सुविधानगर गएनन्। जाँच आयोगका सदस्यगणमध्ये सुदो मुहार भएका एकजना सदस्यले बडो सिपालु पारामा त्यहाँ उपस्थित नागरिक समाज तथा संचारकर्मीहरूलाई सम्झाउन भ्याए। सुविधानगरसम्म जाने गरी नै हामीहरू यहाँसम्म आएका थियौं, तर हामीलाई प्राप्त गोप्य सूचना अनुसार हामी उप ज्यानको खतरा हुने देखियो। त्यहाँ गाउँमा केही आतंकवादी तत्त्वले हामीलाई लक्षित गरेको बुझियो। त्यही भएर हामीहरू जाँच पडतालको काम यही सिमरामै बसेर सकाउनेछौँ र तपाईहरू विश्वास गर्नुहोस्, जाँच पडतालमा कुनै कमी राख्न दिने छैनौं। जय नेपाल। उनीहरू सिमराको एउटा सुविधा सम्पन्न होटलमा बास बसे। 2 घण्टा पश्चात गाउँबाट राम भरोसे, उसको सम्पूर्ण परिवार, छर छिमेक तथा अन्य चिर परिचितहरूको होटल प्राङ्गणमा लाम लाग्यो। त्यही हुलमा युवा नेता बिन्देश्वर प्रसाद र उसका चेला चम्चाहरू पनि सामेल थिए। सबैलाई एक एक गरी जाँच आयोगको वातानुकूलित कोठामा बोलाएर गहन सोधपुछ गरियो। केही बेरपछि धुरेन्द्र पनि आइपुग्यो। नजिकै आएर मेरो कानमा भन्यो उसले, अरे सर, छमियाको शरीर कुहिएको छ, गनाएर उत्पात भएको छ। अझै सद्गति गरिएन भने गाउँमा पुरा महामारी फैलिन सक्छ। 2 दिनसम्म यस्तै सोधपुछ चलिराख्यो। तेस्रो दिन जाँच आयोगका सदस्यगण आफ्ना परिवारका साथ सिमाना पारीको नगरमा पुगेर कपडा लत्ता र केही जिन्सी सामानको खरिदारी गरे। चौथो दिन सबैजना काठमाडौँ फर्किए। उनीहरू फर्किए पश्चात सिमरामा हाम्रो पनि के काम भन्दै हामी पनि काठमाडौँ फर्कियौं। त्यसको 1-2 दिनपछि जाँच आयोगले आफ्नो लिखित प्रतिवेदन रंगीचंगी आवरणमा सरकारलाई बुझायो, जसमा लेखिएको थियो, राम भरोसेका छरछिमेकी परिवारका सदस्यजन तथा स्वयं राम भरोसेले पुष्टि गरे अनुसार राम भरोसेले आफ्नी छमियालाई बेला बेला बेतले हिर्काउने गरेको थियो। आफू मज्जाले दाल भात खाने गरेको तर छमियालाई घाँसपात र पराल मात्र दिने गरेको थियो। त्यति मात्र होइन, आफू राति जाँड सेवनबाट मातेको अवस्थामा मुआइएदेम मारिदिन्छु समेत भन्ने गरेको थियो। साथै छमियाको मृत्यु हुँदा राम भरोसे घरभित्र नै थियो र छमियाको मुन्टो राम भरोसेको कोठातिर फर्किएको थियो। यी सबै घटनाक्रमबाट प्रमाणित हुन्छ कि स्वयं राम भरोसे नै छमियाको हत्यारा हो। छमियाको हत्यामा राम भरोसे एक्लै छ अथवा कुनै विदेशीको हात पनि छ, यो कुरोको यकिन गर्न राम भरोसेलाई आफ्नो नियन्त्रणमा लिएर अझै गहन अनुसन्धान गर्नुपर्ने देखिन्छ। जाँच आयोगले प्रतिवेदन प्रस्तुत गरे लगत्तै राम भरोसेलाई प्रहरीको केरकार कोठामा हुलियो। प्रधानमन्त्रीको सचिवालयबाट जाँच आयोगको सफलताको स्तुतिसहित प्रेस विज्ञप्ति जारी गरियो। साँझ प्रधानमन्त्रीले राष्ट्रलाई सम्बोधन गर्दै भने, विगत केही वर्षदेखि नेपालको सार्वभौम सत्तालाई समाप्त पार्न केही अन्तर्राष्ट्रिय गिरोह सक्रिय भएका छन्, तर नेपाल सरकार यस्ता षड्यन्त्रकारी क्रियाकलापलाई परास्त गर्न सक्षम छ। आउँदा दिनहरूमा समेत देश र जनताको हितमा सरकार यस्तै गरी सक्रिय र सजग रहनेछ।
बैलगाडाको गतिमा हिँड्दै आएको सरकारले यसपटक हवाई जहाजको गतिमा आफ्नो काम टुङ्ग्याएको थियो। सरकारको प्रशंसामा आफ्नो अभिमत व्यक्त गर्ने विद्वानहरूको जमात सक्रिय भयो। समाचार पत्रका पानामा जाँच आयोगको मुक्त कण्ठले प्रशंसामा लेखहरू छापिन थाले। विरोधी पक्षको मुखमा पुनः एकपल्ट बुझो लागेको थियो। पशु अधिकारवादीहरू पनि अन्तर्मनले तृप्त देखिन्थे। सदैवका झैं मूक दर्शक जनताले यस पटक पनि थपडी बजाएर सरकारलाई स्याबासी दिइहाले। त्यसपछि म आफ्नी श्रीमती रविनाको साथ तीर्थाटनको निमित्त हिँडे। प्रायश्चित्त गर्नुपर्ने थियो नि।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्य पोस्ट.com, साहित्यिक यात्राको साथी।